नमस्कार, लालीगुराँस नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले कुवेतबाट हरिकृष्ण नेउपानेजीले आफ्नी श्रीमतीलाई कोरोना, कर्फ्यू र म शीर्षकमा लेख्नुभएको पत्र लिएर आएको छु। सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। हरिकृष्णजीले आफ्नी श्रीमतीलाई लेख्नुभएको पत्र यस्तो छ। कुवेतको मरुभूमिबाट अटुट सम्झना अनि मुटुभरिको माया। खोइ कहाँबाट सुरु गरौँ? जताततै कोरोना, यसको कारण भएका मृत्यु अनि लकडाउनको मात्र चर्चा छ। यो पत्र लेख्न सुरु गरिरहँदा अप्रिल 2 तारिक बिहिबार बिहानको 2:30 बजेको छ। सधैँ दिनरात 24 घण्टा व्यस्त रहने र रोडमा गुडेका मोटर गाडीहरू अनि आकाशमा उडेका जहाजहरूको आवाजले गुन्जयमान भइरहने कुवेतको साल्मिया सहरमा आज कोरोना भाइरसकै कारण चकमन्न छ। यो अग्लो घरको छैठौँ तल्लामा सेन्ट्रल एसीको आवाज अनि अघिपछि सुनिने बाहिरको बतासले पनि चिच्याए जस्तो झ्यालको सिसामा ठोकिँदा तेजिलो आवाज सुनिएको छ। आज त बाहिर एकपटक पनि एम्बुलेन्स र प्रहरीको गाडीको साइरन सुनिएको छैन। सायद 11औं रातको कर्फ्यूले होला। प्रिय, मनमनै लाग्छ यो कस्तो ज्यानमारा भाइरस होला है। संसारका 200 भन्दा बढी देशमा हैकम जमाउँदै यसले सबैलाई अस्त व्यस्त बनाउँदैछ। सायद कस्तो होला है यो कोरोना। मलाई नजिकबाट यसको रङ र आकार हेर्न मन छ, किनकि यसले भूकम्प बिना नै संसारलाई हल्लायो। तर होइन प्रिय, यो भाइरस अदृश्य छ अनि अपराधी पनि, किनकि यो भाइरस हो, यसले न धनी भन्छ, न गरिब भन्छ, न वृद्ध, न वयस्क, न डाक्टर नै भन्छ, न खेलाडी, न त नेता, न वैज्ञानिक नै भन्छ। हेर त, 46,000 मान्छेलाई अकालमै निलिसक्यो यसले। त्यसैले यसबाट तिमी, म अनि हामी सबै बच्नुपर्छ, नत्र हामी सबैलाई सिद्ध्याइदिन्छ यसले। यसलाई त जसरी पनि गाउँ, घर र टोल अनि देशैबाट भगाउनु पर्छ है प्रिय। त्यसैले सबैले भने बमोजिम केही काम गरेपछि वा घर बाहिरबाट आएपछि साबुन पानीले मिची मिची हात धुनु, सेनिटाइजर लगाउनु, सकेसम्म बाहिर ननिस्कनु, यदि निस्कनै परे मास्क लगाउनु, खाली र नधोएका हातले आँखा, मुख र नाक नछुनु, भिडभाडमा नजानु, सकेसम्म अरूले छोएका र प्रयोग गरेका कुराहरू नछुनु, एकदेखि अर्को व्यक्तिबीच घटीमा पनि 1 मिटर दूरी राख्नु, खोक्दा हाछ्यु गर्दा हातले होइन रुमालले वा पाखुराले मुख छोप्नु, सकेसम्म तातो पानी पिउनु अनि यसको बाफ लिनु। अझै पनि हन्नहनी ज्वरो, सुक्खा खोकी वा ज्यान दुख्ने, झाडा लाग्ने भएमा नजिकैको अस्पताल जानु, आफू पनि बच्नु र अरूलाई पनि बचाउनु है प्रिय। प्रिय, साँच्चै कोरोना भाइरसकै कुराले हो सन्चो बिसन्चो त सोध्नै बोलेछु। यो पत्र लेखिरहँदासम्म मनमा कोरोनाको केही डर त्रास र तिमीहरूकै चिन्ता बाहेक आरामै छु। तिमी, लुरे छोरो, बुढी आमा, सासु आमा लगायत सबै परिवार, आफन्तजन र साथीभाइहरूलाई सधैँ आरामै रहोस् भनी भित्रभित्र प्रार्थना गरिरहेको छु। उता उच्च शिक्षाको लागि सहज जीवन अनि धेरै अवसरको सपना देख्दै 25 दिन पहिले मात्र अस्ट्रेलिया पुगेको सानेको चिन्ता त्यत्तिकै छ होला है तिमीलाई। उता पनि यो पापी कोरोनाकै कारण सबैको सुरक्षाको लागि लकडाउन चलिरहेको छ रे। कलेज सुरु हुने बित्तिकै बन्द भयो रे। पुगेको 2 हप्तामै लकडाउनमा परे पनि सँगै गएका साथीहरूसँग अनि आफन्तकै घरमा र संरक्षणमा ऊ पनि सुरक्षित नै छ। यो कोरोनाले कहाँ छोएन र प्रिय, हेर न सबैतिर व्यापक फैलिँदैछ। त्यसैले सानेको र मेरो कुनै चिन्ता नलिनु, बरु आफू सुरक्षित रहँदै अरूलाई पनि सुरक्षित रहन प्रोत्साहन गर्नु है प्रिय। हेर न प्रिय, संसारकै सबैभन्दा ठूलो शत्रु बनेको कोरोनाले संसारलाई भुइँचालो बिना नै हल्लाइदियो, तर्साइदियो अनि तहस नहस पो बनाइदियो। तर पनि सास रहेसम्म आश भने जस्तो यदि हामीले बेलैमा सचेत र सजग हुने हो भने र विश्व स्वास्थ्य सङ्गठनले भने जस्तो कोरोना भाइरसबाट बच्न न्यूनतम उपायहरू अपनाउन सके यसले हामीलाई छुन सक्दैन। त्यसैले तिमीहरूले पनि त्यसै गर्नु है, किनकि आफू रहे मात्र संसार रहन्छ। आफ्नो सुरक्षा आफै गर्नुपर्छ है प्रिय। प्रिय, हेर न, म बस्ने नजिकैको एक दुईवटा श्रमिक क्याम्पमा बस्ने म जस्तै श्रमिकहरूलाई पनि कोरोनाको सङ्क्रमणले आक्रमण गरेछ। एकजना हाम्रै नेपालीलाई पनि कोरोनाको सङ्क्रमण भयो रे, तर उनी सामान्य रूपमै उपचार गराइरहेका छन् रे। हाम्रै छिमेकी देशका धेरै भारतीय अनि बङ्गलादेशीहरू, अरू देशका आप्रवासीहरू तथा कुवेतका नागरिकहरू गरेर हिजोसम्म 317 जनालाई कोरोना भाइरसले आक्रमण गरिसकेछ। तर पनि 80 जना निको भइसक्नु भयो रे। अहिलेसम्म कसैको मृत्यु नहुनुले पनि हामी धेरै सुरक्षित भएको महसुस भएको छ। यहाँको उपचार विधि अनि अन्य स्रोत साधनले पनि हामीलाई अझ थप आत्मबल मिलेको छ। हेर न प्रिय, यो कोरोना कस्तो ज्याद्रो रहेछ है। न त यसले चीन भन्यो, न त भारत, न युरोप भन्यो, न त अमेरिका, न इरान भन्यो, न त इराक। यसले त कसैलाई नछाड्ने भयो। न गरिब भन्छ, न धनी, न काला भन्छ, न गोरा, न होचो भन्छ, न अग्लो। यसले जताततै सन्तास नै फैलायो त। र पनि हामी आफै सचेत रहनुपर्छ है प्रिय। प्रिय, लेख्दा लेख्दै पत्र लामो भइसकेछ। कुवेतमा करिब 3 हप्ताको लकडाउनले गर्दा म र म जस्ता ज्यालादारी गर्ने मजदुरहरू धेरैजसो घरमै बस्नु परेको छ। प्राय कामहरू बन्द नै छन्। केही भने बिहान 4 बजेदेखि बेलुका 4 बजेसम्म चलेका छन्। बेलुकी 5 बजेबाट बिहान 4 बजेसम्म कर्फ्यू लगाइएको छ। सधैँ झिलिमिली र मस्त अनि व्यस्त रहने सहरका ठुला साना सबै सपिङ महलहरू बन्द छन्। फिल्म हलदेखि विवाह पार्टी समेत बन्द छन् भने होटलहरू शून्य छन्। राम्रा र आकर्षक मेनु बोर्ड लगाइएको रेस्टुरेन्टहरू बन्द छ भने पार्क र सामुद्रिक किनारहरू बन्द गरिएका छन्। आपसी जमघट र भिडभाड रोकिएको छ भने सडकमा गुड्ने सार्वजनिक यातायात, ट्याक्सी अनि समुद्रमा चल्ने पानी जहाजदेखि आकाशमा उड्ने हवाई जहाज समेत बन्द भएका छन्। तर पनि खाद्यान्न लगायत अत्यावश्यक सामान पाउने बजार खुलेका छन् भने यहाँ कुनै सामानको अभाव र कालोबजारी छैन। यी सबै हाम्रै सुरक्षा र कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि गरिएका हुन्। त्यसैले प्रिय, यताको चिन्ता नलिनु। प्रिय, हुन त कोरोनाकै कारणले संसारभर धेरैले रोजीरोटी गुमाउँदैछन्। साना तथा ठुला लगानीहरू डुब्दैछन्। केही सञ्चित धन हुनेहरूले व्यापारमा घाटा खाएर पनि हामी जस्ता श्रमिकहरूलाई सेवा, सुविधा र तलब दिएका छन्। धेरैले पाएका छैनन्। कति श्रमिक साथीहरू कामबाट निकालिन थालेका छन्। तर पनि ज्यान रहे जागिर पाइन्छ भनेर हामी आफ्नो सुरक्षा पहिले, सेफ्टी फर्स्टमा लागेका छौँ। कुवेत सरकारले अप्रिल 1 देखि 30 तारिकसम्म दिन लागेको आम माफीमा अवैधानिक कामदारलाई सित्तैमा बिना जरिवाना आफ्नो देश फर्किने र पुनः कुवेत आउन चाहे आउन दिने सम्पूर्ण अवसरलाई पनि कोरोना भाइरसले रोक्ला जस्तो छ। किनकि हाम्रो देश अहिलेकै अवस्थामा कुवेतबाट फर्कनेहरूलाई क्वारेन्टाइन सुविधा दिन नसक्ने अवस्थामा रहेको सरकारी भनाइ छ। तर केही छैन, कोरोनाबाट सुरक्षित हुन सके कुनै दिन आफ्नो देश फर्किन पाइएला नि है। प्रिय, यो पत्र टुङ्ग्याइरहँदा यहाँको बिहानको 3:45 बजेको छ। आजको रात साँच्चै यी आँखाहरू जोडिएनन्। उल्टी पल्टी र भोलि के हुने हो भन्दैमा रात बित्न लाग्यो। त्यहाँ बिहानको 6:30 बज्यो। सायद तिमीहरू उठिसक्यौ होला। लाग्छ कसैले पनि नदेखेको भोलिको चिन्ताले हामीलाई किन सताइरहन्छ होला? जे होस् प्रिय, आज र अहिलेसम्मको अवस्थालाई हेरेर नै अगाडि बढ्ने हो। त्यसैले प्रिय, तिमीहरूले आफ्नो ख्याल राख्नु, आफू र आफ्नो वरपरकाहरूलाई कोरोनाबाट बच्न र बचाउन लागिरहनु, यताको कुनै चिन्ता नलिनु। म सुरक्षित छु र सकेसम्म सुरक्षित रहनेछु। समयले सुरक्षित बनाइरह्यो र यो कोरोनाले समात्न सकेन भने छिट्टै भेट्ने आशाका साथ अहिलेलाई बिदा मागे है प्रिय। उही तिमीलाई माया गरिरहने तिम्रो मान्छे हरिकृष्ण न्यौपाने, घायल, कुवेतबाट। आज मैले कुवेतबाट हरिकृष्ण न्यौपानेजीले आफ्नी श्रीमतीलाई कोरोना, कर्फ्यू र म शीर्षकमा लेख्नुभएको पत्र तपाईँको माझमा राखेँ। यो पत्र मैले titepati.com बाट साभार गरी तपाईँ सामु पस्केको हुँ। यस्तै विभिन्न कथा, उपन्यास, निबन्ध लगायत सबै प्रकारका भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।